चे दुसुम साङ्गे दुबे छोगे क्योङ्गे मागो त। गुरु, तपाईँ त्रिकालका बुद्धहरूको स्वरूप हुनुहुन्छ, प्राणीहरूलाई उद्धार गर्ने नाथ हुनुहुन्छ। तपाईँ अष्टलौकिक धर्मसँग अलिकति पनि भिजेको छैन। तपाईँ अष्टलौकिक धर्मबाट बिल्कुलै टाढा पुगिसकेको व्यक्ति हुनुहुन्छ। तपाईँले हामी, म लगायत भविष्यमा मेरा आउने शिष्यहरू सबैलाई तपाईँले आशीर्वाद दिनुहोस्। हे गुरु मार्पा, तपाईँको शरणमा आउँछु, तपाईँको शरणलाई ठोक्दछु। छेदी दुईपे दुङपाई सिंहमो न्युची पेता छ। यो जीवनमा आसक्ति राख्ने, यो जीवनको आसक्तिमा डुबेर बस्ने बहिनी, तिमी मलाई एकचोटि सुन। हे पेता, मलाई मेरो दोहा सुन। दुख यातो सेर्की गेन्जी राधा टार्दासी। सुनौलो सुनले बनेको छाता एउटा, माथोक ग्यामो धार्गी स्याम्बो दिँदा निहिस। अनि त्यो छाता तल चाहिँ राम्रो राम्रो लुगाहरूले एकदमै सजाएको त्यो छाताको लट्ठी दुईटा, भार दुख चिप माजाइ देङ चेदासु। र त्यो छातामा चाहिँ एकदम राम्रोसित त्यो मयुरको प्वाखहरूले सजाएको तिनवटा। सेङदेव मार्बोइ युवा धोन्डासी, सेङदेव मार्बोइ युवा धोन्डासी, सेङदेव मार्बोइ युवा ढोन्डासी। यो अलिकति बुझ्न सकेन। त्यो छाता एकदमै राम्रोसित सुनले बनाएको, मयुरी प्वाखो मिलाएको, त्यस्तो मिलाएर सजाएर ठडाएको भए पनि दिस्यम श्यामदास, यसरी मिलाएर छातालाई ओढाए पनि, त्यो चाहिँ भारी लोचावाको चाहिँ उदाहरण दिएर भन्दा चाहिँ भारी लोचावाले यस्तो यस्तो गर्यो भनेर भन्यो नि त बहिनीले, त्यही भएर उसलाई त्यो भनेको। भारी लोचावालाई चाहिँ यसरी छाता, सुनौलो छाता उडाएर एकदमै छाता राम्रोसित ओढाएको भए पनि आज श्याम श्यामदास, त्यो त मैले पनि गर्न सक्छु, त्यस्तो त गर्न मैले पनि सक्छु, तर छुके दुदुपा आज पाउँदैन। तर यसरी सुनौलो छाता ओढेर बसे तापनि के गर्नु, यो अष्टलोकी धर्ममा पर्न सक्छ। अष्टलोकी धर्ममा पऱ्यो भने त्यसले मेरो धर्म नाश गर्ने भएको हुनाले मैले तिम्रो दाइले त्यो अष्टलोकी धर्ममा पर्न आउन सक्ने भएको हुनाले त्यसलाई मैले छोडिदिएको हुँ। फेरि यो होइन, अब यहाँ मिलारेपा गुरुले अब त्यो सबै भारी लोचावाले त्यस्तो गरेको चाहिँ अब त्यो अष्टलोकी धर्ममा पर्छ त्यो छोडेको होइन। उनीहरूले अब त्यो मिलारेपा बाहेक अरू गुरुहरूले के धर्मै गर्न नचाहेको त होइन। भारी लोचावा पनि एकदम प्रचुर मात्रामा सिद्ध गुरु नै हो, तर उहाँहरू गर्ने तरिका फरक छ। मिलारेपा गुरु चाहिँ यसरी नै ध्यानबाट पछि जानुभएको हो, त्यो कुरा बुझ्नुपर्छ। जुन चिजमा आसक्ति पर्छ, जुन चिजमा अनित्यको भावना नभइकन आसक्तिमा परेर अनि जे काम गरिन्छ नि त्यो सबै अष्टलोकी धर्ममा पर्न जान्छ। हामीले माने गरेको, ध्यान गरेको, 3 वर्ष ध्यान गरेको, 20औँ वर्ष ध्यान गरेको, सयौँ वर्ष ध्यान गरेको, हजारौँ वर्ष ध्यान गरे पनि यदि हाम्रो मनमा आसक्ति छ भने, अनित्यको भावना छैन भने त्यो अष्टलोकी धर्ममा पर्ने नै कारण बन्छ भन्न खोजेको हो है मिलारेपा गुरुले। त्यसमा आसक्ति पऱ्यो भने तिमी अष्टलोकी धर्ममा परिसक्यो, त्यस कारण त्यो अष्टलोकी धर्ममा म पर्न चाहन्न भनेर चाहिँ भन्नुभएको हो। गुरुहरूले गरेको क्रियामा उहाँले विरोध गरेको चाहिँ होइन, त्यो बुझ्नुपर्छ है। छेगे पम्पे किपे निमाछा, जब हामीले अष्टलोकी धर्म त्याग्छौँ तब हामीलाई सुखको सूर्य उदाउँछ, त्यसरी छुके पौसी पेता छ। त्यसकारण अष्टलोकी धर्म त्याग, भारी लोचावाले यस्तो गर्यो उस्तो गर्यो भनेर चाहिँ तिमी खुसी नहो, तिमी पनि अष्टलोकी धर्म त्याग, मसित हिँड। छेके पाउन लाप्छी कालासे, र मसित अष्टलोकी धर्म त्यागेर मसित लाप्छी हिमालयमा गएर मसित ध्यान गर्न मसित हिँड बहिनी। होगोल च्याम्सिङ देवला लाछी खाना शेष, हामी दुईजनै मिलेर दाइ बहिनी जाउँ र हामी लाप्छी हिमालयमा गएर ध्यान गर्न जाउँ, हिँड बहिनी जाउँ। सुन, अझ पनि म तिमीलाई सुनाउँछु। कार्बो दोङ्गी ज्ञान र छेवा चिक्स। उसले के भन्यो, अब भारी लोचावालाई चाहिँ शिष्यहरूले चाहिँ दोङहरू के अरे शङ्ख बजाएर धेरै मान्छेहरू बटुले भन्ने कुरा छ। त्यसमा अब त्यो शङ्खको बारेमा कुरा गर्दै हुनुहुन्छ। कार्बो दोङ्गे ज्ञान र छेवा चिक्स, एकदमै सेतो रङको शङ्ख एकचोटि बजाउँदाखेरि संसारै थर्किने त्यस्तो शङ्ख। धुङखेन खेपी केनु साउन्दाने, र त्यसलाई बजाउने पनि मधुर बजाउने, संसारै व्याप्त गरेर सुनाउन सक्ने बजाउने त्यो व्यक्ति पनि। ग्यामो थार्गी द्वीप थादासु, ग्यामो थार्गी, र त्यो व्यक्ति पनि र त्यो शङ्खलाई पनि विभिन्न प्रकारको लुगा, एकदम बहुमूल्य लुगाहरू ठाटापाटा लगाएको भए तापनि राबजुङ चुम्पी दुचो मान्दासी र त्यो शङ्ख बजाएर संसारैभरिको सबै भिक्षु मान्छेहरू बोलाउन सके तापनि दिसी स्याम्न आजै स्याउँदा यो चार यो गरे तापनि यो त यो चार यो जुन अहिले भने शङ्ख बजाउने मान्छे गहना लुगा लगाएको त्यसलाई अनि त्यसले सबै मान्छेहरू बोलाउन सके तापनि त्यो त मैले पनि गर्न सक्छु। तर त्यो मैले किन गर्दिनँ भन्दाखेरि त्यसले अष्टलौकिक धर्ममा निम्ताउन सक्ने भएको हुनाले म त्यो अष्टलौकिक धर्म गर्न चाहन्न। तिमी मसित अष्टलौकिक धर्म मसँग अष्टलौकिक धर्म हामीले त्याग्न सक्यो भने सुखको निवा सुख आउनेछ। अष्टलौकिक धर्म त्याग्यो भने सुख आउनेछ। त्यसकारण अष्टलौकिक धर्म त्याग्नको लागि हिँड, तिमी अष्टलौकिक धर्म त्यागेर मसित लाप्ची हिमालयमा जाउँ, सँगै ध्यान गर्न जाउँ। हामी दाइ बहिनी सँगै जाउँ। हामी यो अष्टलौकिक धर्म त्यागेर साँच्चीकैको अष्टलौकिक धर्म त्यागेर संसारबाट मुक्त हुने मोक्षको धर्म गर्न हामी जाउँ हिमालयमा। तिमी मसँग हिँड, जाउँ बहिनी जाउँ। फेरि पनि तिमीलाई सुनाउँछु, सुन। जितेन ढोङताकी गोन्चुङ ठादान्ची तोइन्चुङ सर्पी माचे देदानिस योमर च्याङाई थापका साँदासु चुनचुङ स्योनुई लादे ख्युदासिस। जितेन ढोङताकी गोन्चुङ यो अहिले हामी बसिरहने ठाउँमा हैन, अनि एकदमै राम्रो गुम्बा बनायो, एउटा राम्रो गुम्बा बनायो र त्यो गुम्बा बनाएर चाहिँ त्यसभित्र चाहिँ धेरै लामाहरू धेरै आनीहरू बटुले पनि र त्यो सबैजनाले चाहिँ मिठो मिठो एकदमै के भन्छ घिउ धेरै भएको अनि चिया खान दिए पनि चुनचुङ स्योन्नुई लाते खिउदासी र त्यसभित्र धेरै मान्छेहरू भेला गर्न सके तापनि यो त मैले पनि गर्न सक्छु, तर त्यसले अष्टलौकिक धर्म त्याग्ने आउने भएको हुनाले अष्टलौकिक धर्म मैले त्याग्नको लागि मैले सबै कुरा छोडेको हो। बहिनी अष्टलौकिक धर्म त्याग, अष्टलौकिक धर्म त्याग्यो भने सुख हुन्छ। तिमी मसित हिँड, लाप्ची हिमालयमा जाउँ, ध्यान गर्न हिँड, यसरी नफस, अष्टलौकिक धर्म तिमी नफस। म बोन चिसुङ्गी ढोङछु डिन्दा चिक्स। म बोन चिसुङ जोखाना गर्ने अनि जोखाना गर्ने या बोन भनेको छ जोखाना गर्ने, बोन जोखाना गर्ने, ज्योतिषशास्त्र अध्ययन गर्ने अनि पूजाहरू गर्ने सायद पनि होला, त्यो पूजाहरू गर्ने र माजोइ छोकपोन छुलछुइ खेदानिस र मान्छेहरूलाई चाहिँ धर्म सिकाउँदाखेरि विभिन्न प्रकारको चाहिँ नभए आफूसँग गुण नभए पनि गुण भए जस्तो गरेर चाहिँ मान्छेहरू षड्यन्त्र गरेर त्यस्तो गर्ने विद्वान। खा सान्द्वे बारवी छोकोर कोर्दा सुम खासा दुई बारवी छोकोर। यहाँ यो पुरानो शब्दहरू भएको हुनाले मैले कति बुझ्न सक्दिरहेको छैन, अनि त्यही भएर मैले अब होला होला जस्तो गरेर म भन्ने चाहिँ खासा दुई बारवी छोकोर कोर्दा सुम र मान्छेहरू धेरै बटुलेर चाहिँ अनि गर्णचक्र पूजाहरू धेरै गर्ने। न्यामा गोकुर्की लुछुङ नेनासी र मान्छेहरूलाई चाहिँ के भन्छ भने झुकाएर राम्रो राम्रो वचन बोलेर उनीहरूबाट चाहिँ दानहरू लिने हो, यो सबै मैले गर्न सक्छु। तर पनि यसले अष्टलौकिक धर्म नै निम्त्याउने भएको हुनाले मैले यसलाई त्यागेको हो। अष्टलौकिक धर्म त्याग्यो भने सुख पाउँछ बहिनी, त्यस कारण यो अष्टलौकिक धर्म त्याग र मसित ध्यान गर्नलाई तिमी हिँड, लाप्ची भन्ने ठाउँमा जाउँ। साखार पिउई थोचेन लेख्दा सुसिङ सम्फै सोनम रेम्दानी सेने सोपे सेनु जोम्दा सुम खोरा बेबी खोरे मानासेस। साखार पिउई थोचेन लेख्दा एकदमै ठुलो घर, सुसिङ सम्फै सोनम रेम्दानिस त्यो घरको लागि चाहिने खेत, ठुलो राम्रो खेत, सेने सोपे सेनु जुम्दा र कन्जुसाइले भरिएर धेरै कमाउने सम्पत्ति, खोरा बेबले खोर्यो र नोकर चाकरहरू सबै त्यो मैले पनि गर्न सक्छु, त्यो मैले पनि बटुल्न सक्छु बहिनी, तर त्यो म गर्दिनँ किनकि त्यसले अष्टलौकिक धर्म नै निम्त्याउँछ। त्यस कारण त्यो अष्टलौकिक धर्म निम्त्याउने भएको हुनाले त्यसलाई म त्यसलाई मैले त्यागेको होइन। मसित अष्टलौकिक धर्म त्यागेर तिमी मसित हिँड, लाप्ची भन्ने हिमालयमा जाउँ, ध्यान गर्न जाउँ, दाइ बहिनी दुवैजना जाउँ। गिलिङ ताफे गोफाङ थोदान्तेस, धेरै धेरै राम्रो राम्रो घोडाहरू बटुलेर छागा रिन्छेन गेन्छेन जेदानिस, त्यसलाई विभिन्न प्रकारको लुगाहरू लगाइदिएर दिक्चु केवे खोसुम छादासुम र सिकार गर्नको लागि सिकारीहरू राखेर दातुल नेग्यौँ गिलेर चुन्दानी र सिकारीहरू राखेर आफ्नो शत्रुहरूलाई नाश गर्ने, त्यस्तो यो चारवटा मैले गर्न नसक्ने होइन, मैले गर्न सक्छु। तर त्यो तिम्रो दाइले त्यसलाई अष्टलौकिक धर्म आउँछ भनेर है त्यसलाई त्यागेको, त्यस कारण छोड, यो अष्टलौकिक धर्मलाई त्याग, हामी जाउँ, हामी लाप्ची हिमालयमा ध्यान गर्न जाउँ, अष्टलौकिक धर्म त्यागेर ध्यान गर्न जाउँ। तिमी यो अष्टलौकिक धर्म नफस, अरूले यो राम्रो गर्दैछ त्यो राम्रो गर्दैछ, दाइले गरेन भने म नराख, यसले अष्टलौकिक धर्म निम्तो छ बहिनी, जाउँ तिमी मसित ध्यान गर्न जाउँ। छुगे लोई मितोङसिङ नेला छिगाङ ने लाप्ची गाङला मिटोना ने नेदुई दुङसे मिलासेन ङा छेदी लेङमै गेजुर होस्। मैले यदि यो अष्टलौकिक धर्मलाई त्यागिनँ भने, यदि म अष्टलौकिक धर्ममै फसेँ र म लाप्ची भन्ने ठाउँमा हिमालयमा गएर मैले ध्यान गर्न गइनँ भने के हुन्छ भन्दाखेरि ने नेदुई दुम्से मिलासेन, मलाई आफन्तहरू, मेरो आमा, मेरो बाबु र मलाई तिम्रो पनि दुर्दशा देखेर, तिमीहरूको चित्तमा हुने दुःखहरू देखेर मलाई धेरै नै पीडा हुनेछ, मलाई धेरै पीडा हुनेछ। त्यसकारण ङा छेदी लेङमै गेजुरेस। त्यसकारण यो अष्टलौकिक धर्ममै फसिरह्यो भने, म ध्यान गर्नु गएन भने म सांसारिक व्यक्ति जस्तै हुनेछु। र जसरी तिमीहरूले आफ्नो मनमा चाहिँ दुःख कष्ट पैसाको लागि पछि परिरहेछ, छोराछोरीको लागि पछि परिरहेछ, जुन एउटा दुःख कष्ट गर्दै तिम्रो जिन्दगी बिताइरहेछ, म त्यसमै फस्नेछु र मलाई पनि आफ्नो परिवार, आफ्नो छोराछोरीप्रति धेरै माया लागेर त्यसमै म फसिरहनेछु। त्यसले के गर्छ भन्दाखेरि त्यसले मेरो यो जिन्दगीको महत्त्वपूर्ण उद्देश्य, संसारबाट तर्ने उद्देश्यलाई त्यसले बाधा गर्छ। त्यसकारण नाछेदी लेङ्मे गेजुरे। त्यसकारण मैले यो सबै कुरा त्यागेर मैले सिर्फ मेरो जिन्दगीमा बोल्ने पनि धर्म, सोच्ने पनि धर्म, गर्ने पनि धर्म, ध्यान गर्ने ध्यान पनि धर्म नै गरेर मेरो जिन्दगीलाई मैले मेरो बिताइरहेको छु। लार केने नाम्चे छामेलास छेलोङ योगी छिसुल छ्यालोङमेस। त्यसकारण र मुख्यतया किन भन्दाखेरि यो जीवन अनित्य छ बहिनी, यो जीवन अनित्य छ, कहिले मर्छ थाहा छैन। बिहे गरेर पनि लामो समय बाँच्ला नबाँच्ला, मेरो श्रीमती बाँच्ला नबाँच्ला, मेरो छोराछोरी बाँच्ला नबाँच्ला, पैसा कमाउला नबाँच्ला, सबै चिज अनित्य छ बहिनी। यसरी अनित्य संसारमा कहिले मर्छ थाहा नै छैन, आफू मर्ने अरू मर्ने, त्यस्तो अनित्य संसारमा हामी कसरी सुख भएर बस्न सक्छौँ? त्यस कारण यो अनित्य रूपी संसारमा म यसरी बिहे गरेर बच्चा पाएर सांसारिक व्यक्तिहरू जस्तै एकदम आनन्द गरेर म बस्न सक्दिनँ। मलाई संसारबाट मुक्त हुनु छ। त्यसकारण म जसरी पनि यो संसारबाट, अनित्य रूपी संसारबाट, यो सांसारिक चिजहरूबाट, सांसारिक लोकहरूबाट म मुक्त हुनु छ बहिनी। त्यसको लागि मलाई धर्मले बाहेक कसैले सहायता गर्न सक्दैन। एकमेत डुब्ला चुन्डु। त्यसकारण म मनलाई विचलित नगरिकन म ध्यानमा नै मेहनत गर्दैछु बहिनी। फालामे धङ्गा सेमला फेन। मलाई मेरो गुरु, मेरो बुवा जस्तै हुनुभएको मेरो धर्म गुरुले मलाई मेरो मनमा फाइदा हुने मलाई त्यस्तो ठुल्ठुलो उपदेशहरू दिनुभएको छ। फेम्पी तँगा गोम्ने ग्याउ देशेन थाहा त्यो मनलाई फाइदा हुने उपदेश दिनुभएको छ र त्यो मनलाई फाइदा हुने उपदेश मैले ध्यान पनि गरेको छु, जसले गर्दाखेरि मेरो मनमा साँच्चीकै सुख पनि आएको छ। म त्यसलाई अझै ध्यान गरेर म मोक्षमा जान पनि सक्छु। मलाई त्यस्तो अनुभव मलाई आइसकेको छ। धेरै छिर लाची घर। त्यसकारण म अझै पनि मेरो मनलाई अझै पनि स्थगित, अझै पनि स्थिर गरेर संसारबाट तर्नको लागि म लाप्छे भन्ने ठाउँमा ध्यान गर्न जाँदैछु बहिनी। सिंह छेगे धुर्गी धोर्लेङ्गेस। त्यसकारण तिमी बहिनी पनि अष्टलौकिक धर्म छोड, मैले जस्तै जुन धर्म गरेर म आइरहेको छु त्यसरी तिमी मसँग धर्म गर्ने हिँड। दिग्ला देशो फुलसोकी चिर खम्सुङ खोर्ब चिने गए न्यासो सुम्बो चिथो चोइस। तिमीहरू बहिनीहरू, तिमी लगायत संसारका प्राणीहरूले यो संसारमा अनगिन्ती तिमीहरूले अकुशल कर्म गरेर पापहरू गरिरहेछ र अकुशल कर्महरूको चाहिँ बोरा बोरा तिमीहरूले साँचिरहेछौ, भरिरहेछौ, जसले गर्दाखेरि तिमीहरू संसारमा नि खोइ नर्क, प्रेत, पशु, देव, मनुष्यलाई घुमिरहेको हुन्छ तिमीहरू। तर मुख्यतया अकुशल कर्म गरेको हुनाले मुख्यतया दुर्गति, नर्क, प्रेत, पशुमा नै तिमीहरू जान तयार छ। कि नर्क, कि प्रेत, कि पशु कहाँ जाने, त्यसमा तिमीहरू भौतारिरहेछौ। ग्याला खोर्वे चिपाना जितिन छेगे लोइ थौलास।
ग्याला खोरवे जिपानास। यदि तिमीहरूको चाहिँ भविष्यमा कुनै समयमा तिमीलाई संसारदेखि डर लाग्यो, संसार दुःखदायी रहेछ, सब तर्नु पऱ्यो भन्ने भावना आयो भने जितिन छुगी लोथौँलास। तिमीहरूले के गर्नुपर्छ, कम्तीमा तिमीहरूले अष्टलौकिक धर्म त्याग्नुपर्छ। होगोल च्याम्सी देवला लाछी गालासी, र त्यति बेलामा सद्धर्म गर्नुपर्छ। त्यसकारण बहिनी, तिमीले यो जीवनको आसक्ति त्याग, यो अष्टलौकिक धर्म त्याग र मसित हिँड, लाप्छी हिमालयमा जाउँ, ध्यान गर्न जाउँ। च्याम्सी कल्दे नि देवला देवला खङ्गी रावालासी जाउँ, तिमी र म धर्म गर्नको लागि ध्यान गर्न योग्य छौँ, जाउँ, म तिमीलाई कथा सुनाउँछु, तिमी मसँग हिँड, ध्यान गर्न हिँड बहिनी, आजै हिँड, अहिले हिँड तिमी मसित भनेर मैले मेरो बहिनीलाई धर्म कथा सुनाउन ध्यान गर्न प्रेरित गरेँ। त्यसपछि मेरो बहिनीले मलाई यस्तो भन्यो, आज जितिन छुगे दे किपोला सेवा दुते ते होज्याक मिन्सिङ निला पाङ मगे दाओस्। दाइ, तपाईँले त अष्टलौकिक धर्म दुःखदायी छ भन्नुभयो, अष्टलौकिक धर्म त्याग्नुपर्छ भन्नुभयो, तर तपाईँ र मेरो लागि त अष्टलौकिक धर्म हामीले त्याग्नै पर्दैन, किनकि हामी यति दरिद्र यति दुःखी छौँ कि कसैले प्रशंसा पनि गर्दैन, निन्दा गर्न पनि योग्य भएको छैन, कसैले पैसा पनि दिँदैन, पैसा नभएको अवस्था त हामीसँग छँदैछ। हामी त अष्टलौकिक धर्म त्याग्नुपर्छ भन्ने छँदैछ, किनकि अष्टलौकिक धर्म त्याग्नै नपर्ने अवस्थामा पुगिसकेका छौँ, कसैले केही गर्दै गर्दैन, एकदम दुःखी छौँ हामीहरू। लामा बारी लोचावा ताबो मियोबर सेबी खानेला आजे रङ्गी then then भएस्। तपाईँले त बारी लोचावा जस्तो गर्दिन भन्नुभएको थियो, तपाईँले भनेको सत्य हो। तपाईँको वचन कथाहरू तपाईँले गर्नुहोस्, ध्यान गर्न जान्छु ध्यान गर्न जान्छु भनेर सुन्दाखेरि त तपाईँ त बारी लोचावा जस्तो आउँदा पनि आउँदैन, मैले थाहा भइसक्यो। हिँडिन म मम्बो सिकिन्छु। कुरा चाहिँ साँच्चीकै हो हो जस्तो तपाईँ धेरै गर्नुहुन्छ, तर तपाईँ भारी लोचावा जस्तो चाहिँ गर्नु सक्नुहुन्न, मलाई थाहा भयो। न खाला सेदाङ लुइला गुइमेबी दु न्योरो छिला मिटोस्। भारी लोचावा खाना पाएको छ, बस्नु पाएको छ, कथा सुन्नु भएको छ, ध्यान गर्नुहुन्छ, सबै सम्पन्न छ, तपाईँ चाहिँ केही पनि छैन। र म पनि तपाईँसित चाहिँ लाछी भन्ने ठाउँमा ध्यान गर्न गयो भने मैले खाना पनि पाउँदैन, लुगा पनि मैले पनि लगाउन पाउँदैन, तपाईँ जस्तै लुगा लगाउन पनि नाङ्गै खान पर्ने हुन्छ, सिस्नो खाएर बस्नुपर्ने हुन्छ। त्यसरी म चाहिँ दुःख किन्न जान्न, म ध्यान गर्नको लागि दुःख किन्न म तपाईँसित जान्न, म जान्न तपाईँसित। खान योग्य छ्यामेस। र जहाँ गए पनि केही थाहा नै नहुने, कहिले यता कहिले उता, एउटा आफ्नो एउटा बस्ने एउटा टुङ्गो छैन, त्यसरी म जान्न दाइ। आज रायाङ रिदागे धेपासिन ढोइने ढादिला छे देपाले साँच्ची देन थुदा पर्छ। दाइ, तपाईँ पनि यो जराए जस्तै डरले अरूले मार्छ कि अरूले मार्छ कि भनेर डराइ डराइ यता भाग्ने उता भाग्ने जस्तै गरेर जसरी जराए त्यसरी भाग, त्यसरी नै तपाईँ पनि एउटा एक ठाउँमा ध्यान नगरिकन कहिले यता भाग्ने कहिले उता भाग्ने, कहिले यो गुफा कहिले त्यो गुफा, त्यसरी किन गर्नुहुन्छ? एउटै गुफामा बसेर सधैँ ध्यान गर्नुहोस् न, त्यसो गऱ्यो भने तपाईँको ध्यान पनि बढ्छ। ङेचे चुइपायाङ लावा मलाई पनि दाइ भेट्न आउन सजिलो हुन्छ। दिछोगी मिनाम क्या मे रब यो बाटो आवाज, यो ठाउँमा पनि तपाईँ, यो ठाउँमा तपाईँ ध्यान गरेर लामो समय बस्नुभयो भने यो ठाउँमा पनि तपाईँलाई श्रद्धा गर्ने मान्छेहरू आउनेछ, ताकत सिउना र त्यस कारण तपाईँ सधैँ यही ठाउँमा बस्नुहोस्, कहीँ नजानुहोस् दाइ, लक्षण नजानु, लाप्छी भन्ने ठाउँमा नजानुहोस्, तपाईँ यहीँ बस्नुहोस् दाइ, यहीँ बस्नुहोस् तपाईँ। हे मिना सग्गा चिक्याउँछु, यदि तपाईँ जानै हुन्छ भने दाइ केही दिन चाहिँ यहाँ बस्दिनुहोस् न, म तपाईँलाई केही दिन चाहिँ यहाँ बस्नु, म फेरि आउँछु दाइ, केही दिन यहाँ बस्दिनुहोस् न प्लिज भनेर मेरो बहिनीले मलाई त्यसरी भन्यो। नम्बुदिला मेयोग सिक्याङ छेम्डो जुइची गानिउदुले होङ्गो सेर्वालास। त्यसपछि मेरो बहिनीले ल तपाईँलाई मैले उनको चाहिँ यो धागो बनाएर ल्याएको छु, यसले चाहिँ तपाईँको आफ्नो घाँगर म्याक्सी जस्तो हुन्छ नि, यो तल लाउने कम्मर तल लाउने घाँगर हो, जसरी भए पनि एउटा साथी खोजेर तपाईँले यो यसरी राम्रोसित यसलाई के भन्छ सिलाएर एउटा घाँगर बनाउनुहोस् न है, म चाँडै आउँछु तपाईँलाई भेट्न, म चाँडै आउँछु भनेर मेरो बहिनी गइन्। ङे साक से देवदेवार खेल्न। त्यसपछि मैले केही दिन त्यहाँ बस्छु भनेर मैले बहिनीलाई चाहिँ कसम खाएँ र मेरो बहिनी गयो। सिमु दिङ्री छोला लोन्दु सोमे फार्ला। त्यसपछि मेरो बहिनी दिङ्री भन्ने ठाउँमा चाहिँ माग्न गयो। ङे सिमु नम्बु देला गोकुन थुम्बी स्याचिक। त्यसपछि बहिनीले चाहिँ मलाई ल्याइदिएको त्यो धागोलाई चाहिँ मैले उनको धागोलाई, अब उसले त मलाई घाँगर बना भनेको, मैले घाँगर बनाएन, मैले अरू नै चिज बनाएँ। के बनाएँ भन्दाखेरि मैले टोपी बनाएँ। लाक्पी सोर्मो रेर मैले पन्जा बनाएँ। काम्फारा लाम मैले त्यो उनबाट चाहिँ के के बेरेर त्यसलाई मैले जुत्ता पनि बनाएँ।
दोङ्गी छालुला सुपचिक सोइते त्यसपछि मैले एउटा कटु जस्तो एउटा अन्डरवेयर जस्तो पनि मैले बनाएँ। अनि स्याक गाने सिङ त्यसपछि केही दिनपछि बहिनी आयो, बहिनी आइन्। आज नम्बु माचेम्बा हिनम सेवा। त्यसपछि बहिनीले दाइ तपाईँले त्यो धागो त मैले दिएको थिएँ उनको, तपाईँले चाहिँ मैले भने जस्तै घाँगर बनाउनु भयो भनेर मलाई उसले सोधिन्। त्यसपछि चेम यो जे सुनम हेला नाम्दा छालुला सोसोर कोही तिमी बहिनी मैले त त्यो सिलाइसकेँ भनेर टोपी लाएर जुत्ता लाएर पन्जा लाएर देखाइदिएँ। त्यो देखाएपछि दाजु मिरु रामे। त्यसपछि बहिनीले मलाई के भन्यो भने दाइ तपाईँ त मान्छे नै होइन रहेछ, मान्छे होइन रहेछ। मोछा मिसेबी तिन्दु ङे काले छेबी नाम्बु त्यहाँ छुइसुन्दुस। तपाईँलाई त लाज सरम भन्ने केही छैन रहेछ। तपाईँलाई घाँगर बनाऊ भनेर दिएको चिज कहाँ टोपी बनाएको, कहाँ पन्जा बनाएको, कहाँ जुत्ता बनाएको, त्यो कटु बनाएर राखेको छु कि त्यस्तो पनि गर्ने दाइ? मैले ल्याएको त सबै त्यो धागो तपाईँले त बेत खुराङ सबै तपाईँले त बिगारिदिनु भयो, ठल त्यो त कामै नलाग्ने बनाइदिनु भयो दाइ। रेङ्गा डुप्पा मातो खाया झेलौँ मेपा टावा सिलास। तपाईँ त खालि ध्यान गर्न बाहेक अरू केही पनि आउँदैन रहेछ, तपाईँलाई केही पनि आउँदैन रहेछ। रेङ्गा झिन्डै तालबायाङ झुन्डु सेर्छ। र यसरी आनन्दले बसिरहेको बेला पनि एउटा सही ढङ्गले घाँगर पनि नबनाएर जथाभावी गरेर मेरो सबै बिगाऱ्यो दाइ तपाईँले, तपाईँ ध्यानमा केही गर्न नआउनुहोस् दाइ, मलाई थाहा भयो तपाईँ मान्छे होइन रहेछ भनेर मलाई उसले भनिन्। ङे ngaमी थाम्बा नाजोला निम्बो लिङ्खेन तेहिन। त्यसपछि मैले भने बहिनीलाई, हेर तिमीले मलाई मान्छे होइन भन्यो भने ठिकै छ, तर म मान्छेहरूमा पनि उच्चतम किसिमको योगी हुँ, उच्चतम किसिमको चाहिँ यो जीवनलाई सदुपयोग गर्ने, यही जीवनमा मर्नुभन्दा अगाडि बुद्धत्व प्राप्त गर्ने त्यस्तो खालको उपदेशलाई सही ढङ्गले अभ्यास गर्ने म त्यो मान्छे हुँ। म अरू चिज मलाई नआयो मलाई के फरक छैन बहिनी। मोछा सेनी काचिर धाम्ची त दोम्बा छुसिन्छु। मोछा सेनी म अकुशल कर्म गर्न म डराउँछु, अकुशल कर्म गर्न मलाई लाज लाग्छ। त्यसकारण मैले मुख्यतया मेरो समय, मैले मेरो शीललाई राम्रोसित पालन गरेको छु। क्यो सिङचिकमा छालो थोमाला मोचा झिझिन दुबे। तिमी जुन मान्छेहरूले जुन परम्परा चलाएर सांसारिक व्यक्तिहरूले गरिरहेछ, क्यो सिन्चे छालो म थोमाला। हेर बहिनी, तिमीहरूले जुन एउटा परम्परा चलिरहेछ त्यही परम्परा चलेकोलाई मात्र तिमीले यसले सही मानिरहेछ, त्योभन्दा अलिकति विपरीत गऱ्यो भने तिमीहरूलाई लाज लाग्छ होइन। ढेक्न न्याम्न ढेक्रा मान्वे पर गेजुर याउरु ख्योराङ सेरवातार ngoछै विशेष। वास्तवमा मैले तिमीले भने जस्तै गर भनेको थियो, तर तिमीले भने जस्तै मैले गर्न मन थिएन। गर्न मन नभए पनि तिमी बहिनी भएको हुनाले ठिकै छ म गर्छु भनेर गेजुर यहाँ मैले गर्ने ध्यानहरू अलिकति स्थगित गरेर तिमीले भने जस्तै लाजमर्दो तिमीहरूलाई लाग्ने लाजमर्दो लाग्ने मैले त्यस्तो लुगाहरू चाहिँ के पन्जाहरू टोपीहरू मैले बनाएको। सेनम ज्ञान लुकी छ्या इन पर न्याम्बेस। मलाई के लाग्यो भने जसरी एउटा घाँगर बनाउँछ त्यसरी नै घाँगरले जसरी खुट्टालाई छेक्छ नि, त्यो जस्तै हात पन्जा बनाएर हातलाई छेक्छ, टोपी बनाएर टाउकोलाई छेक्छ, जुत्ता बनाएर खुट्टालाई छेक्छ उसले भनेर यो शरीरको पार्ट्सहरू हो तिनीहरू। त्यो शरीरको पार्ट्स भएको हुनाले जहाँ आफूलाई इम्पोर्टेन्ट छ त्यहाँ लगाउने हो नि त होइन र बहिनी। छालु न खेमिन्दु साम सिउसु पाइ। त्यसकारण छोप्ने नै अङ्ग हो र अङ्गहरूलाई छोप्ने नै भएको हुनाले मैले त्यसरी पन्जा टोपी अनि एउटा अन्डरवेयर जस्तो हाफ प्यान्ट होइन, अनि एउटा चाहिँ अनि जुत्ता बनाएको। त्यो त मैले तिमीहरूले बनाए तिमीहरूकै संसारमा चल्ने जस्तै रीतिले मैले बनाएको हो नि बहिनी। नाम्बु छु मासुपर ngoछै गोइ जिउनु भयो। तिमीले दिएको त्यो उनको धागोहरू कुनै पनि मैले चाहिँ खेर नगरेर मैले सबैलाई वस्त्र लुगाहरू नबनाए पनि मैले आफूलाई चाहिने योग्य चिजहरू मैले बनाएको छु। त्यसमा तिमी लाज मान्छौ? ङा ख्यो ङाले ngoछा छेबर्दोस् धाख्यो। यसो हेऱ्यो भने त तिमी नै मभन्दा बढी आश्चर्यजनक लाज मान्ने जस्तो देख्छौ। तिमीले मलाई हेरेर लाज मान्ने होइन कि म तिमीलाई हेरेर लाज मान्छु, बरु मलाई तिमीलाई देख्दा लाज लाग्छ। किन भन्दा ङाइ छालो ngoछा न क्योकि ध्यान छ ngoछा छ। जब तिमी मेरो यस्तो हविगत देखेर तिमीलाई लाज लाग्छ भने मलाई तिम्रो हविगत देखेर मलाई लाज लाग्छ। ngoछा वे नोर्छा छेपा वे मेपा गावा इन पेस।
सम्पत्ति धेरै बनाउनु र सम्पत्ति धेरै बटुलेर राख्नु त्यो पनि एउटा अब यहाँ लाजमर्दो कुरा भइरहेछ। अब यो एउटा मिलारेपाको भित्र गहिरो एउटा कुरा गर्दा चाहिँ मोछा हेर्नुहोस्, लाज लाग्नुपर्ने त्यस्तो धेरै सम्पत्ति राखेर आफूले मात्रै युज गर्ने, अरूलाई नदिने, त्यसरी लुकाएर राख्ने त्यस्तो लाजमर्दो सम्पत्ति चाहिँ राख्नुभन्दा त त्यस्तो लाजमर्दो सम्पत्ति त मसँग छँदै छैन। त्यस कारण मसँग त त्यस्तो लाज लाग्नुपर्ने सम्पत्ति नभएको हुनाले म त आनन्दले बसिरहेको छु। खिउकी धेमेपा, तर तिमीसँग त्यस्तो लाज लाग्नु नपर्ने सम्पत्ति नभएको हुनाले आनन्दले तिमीसँग बस्नु परेको तिमीसँग त्यस्तो छैन, तिमी त्यसरी आनन्दले बस्न सकेको छैनौ। रेम्सी चेबे ngone थुतुतुस, पैसा कहाँ पाउला कहाँ पाउला भनेर तिमी चाहिँ त्यहाँबाट भौतारिँदैछौ। त्यो हो लाज मान्नुपर्ने कुरा। म जस्तो सबै चिज त्यागेर आनन्दले बस्ने चिजमा किन लाज मान्नु तिमी? बरु मलाई तिम्रो अवस्था देखेर लाज लागिरहेछ बहिनी। लाज तिमीमा नाम ngomi छावाला छस्। तिमी मात्र किन, यो संसारका सबै प्राणीहरू त्यस्तै हुन्। यो संसारको मान्छेहरू लाज मान्नुपर्ने ठाउँमा लाज मान्दैन, लाज नलाग्नुपर्ने ठाउँमा लाज लागेर बस्छ यिनीहरू। छा ngoseba न्यान्छु योग्युला मिछास। लाज लाग्नुपर्ने, हिचकिचाउनु पर्ने, अकुशल कर्म गर्दा हिचकिचाउनु पर्ने, आफूले षड्यन्त्र गर्दाखेरि, आफूले अरूलाई झुक्काउँदाखेरि लाज मान्नुपर्ने त्यस्तो कुरामा लजाउँदैन। आफूले सही ढङ्गले गर्दाखेरि त्यस्तो कुरामा चाहिँ लाज लगाउँछ यिनीहरू। यो संसारको प्राणीहरू त्यस्तै छन्, तिमी मात्र होइन, सबै त्यस्तै छन्। आज यो दिन ल तिमी आज मेरो दाइको यो फेरि यो दोहा सुन्नु त, कसरी चाहिँ ngoछा चेलो लाज मान्नुपर्ने कुरामा त्यसको बारेमा पनि म बादमा गीत गाउँदैछु। ल सुन, दोहा गाउँदैछु सुन।